आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कोरोना भाइरस जुन समस्या देखिएको छ, विश्वव्यापी रूपमा जुन समस्या देखिएको छ, यो विश्वव्यापी समस्यालाई हामीले प्रत्येक दिन मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत विभिन्न व्यक्तित्वहरू मार्फत हामी यो समाजलाई कसरी सुरक्षित बनाउन सकिन्छ, यो समाजबाट कसरी यो त्रास कम गर्न सकिन्छ भनेर हामी निरन्तर लागिराखेका छौँ। पक्कै पनि यहाँ हामी यहाँहरूको सेवाको लागि हामी सदैव खट्ने बाचा पनि गर्छौँ र यो मिथिला नेपाल टेलिभिजन यहाँहरूलाई हेर्नको लागि आग्रह गर्दछु। र आज मैले यो समयमा मैले एकजना यस्तो व्यक्तित्व यहाँहरूमाझ ल्याउँदैछु, जबकि उक्त व्यक्तित्वले अहिले एक खालको जुन समस्या देखिएको छ, विभिन्न जात जातिका हिसाबले जुन आरोप प्रत्यारोप लगाउने कुराहरू जुन नेपालमा भइराखेको छ कोरोना भाइरससँग जोडेर, त्यसो भएको हुनाले त्यस्तो व्यक्तित्वले अब के भन्नुहुन्छ यहाँहरूको अगाडि। र विशेष गरेर यो कार्यक्रम हाम्रो फेसबुक र मिथिला नेपाल टेलिभिजनको न्युज 2020बाट पनि यो लाइभ भएको हुनाले यहाँहरूले हेर्न सक्नुहुनेछ र हामीलाई सुधारको लागि कमेन्ट लेखिदिन पनि मैले आग्रह गर्दै अब म उक्त व्यक्तित्वसँग जोडिन जाँदैछु। आजको उक्त व्यक्तित्व हुनुहुन्छ मुस्लिम संगठनको केन्द्रीय अध्यक्ष र मैले अध्यक्षज्यूलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद सर यहाँलाई। अब अहिले जुन छ, अहिले नेपालमा यो विविध खाले जुन यो कोरोना भाइरसको जुन सन्तास फैलिएको छ र यो सन्तासमा यहाँ एउटा अग्रज पनि भएको हुनाले, एउटा विशेष गरेर एउटा सङ्गठनको केन्द्रीय अध्यक्ष पनि भएको हुनाले र यहाँबाट धेरै जनसमुदायलाई ठुलो अपेक्षा पनि गरेका हुन्छन्, यसबारेमा यहाँको भनाइ राखिदिनुहोस् न आम जनता, हाम्रो मिडिया मार्फत आम जनतामा। सर
सबभन्दा पहिला त म हिराबहादुर थापाजीलाई म धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि मेरो तर्फबाट धन्यवाद सर।
उहाँले यो मौका दिनुभयो। यो स्टार्टिङ चाहिँ पहिलो हप्ता चाहिँ हामी सुरुवात लकडाउनदेखि चाहिँ सुरुवात भएको हो। लकडाउन सरकारले गरिसकेपछि केही मित्र राष्ट्रको मिडिया को जुन एउटा खाले हाम्रो समुदायमाथि एउटा आरोप प्रत्यारोप थरीको लगाउन थाले, त्यहाँबाट सुरुवात हो यसको चाहिँ। यो वीरगञ्ज र देशको अन्य भागहरूमा हाम्रो जमातका साथीहरू लकडाउनमा फस्नुभयो। फसिसकेपछि त्यसको बारेमा मित्र राष्ट्र भारतले नानाथरीको प्रचार आरोप प्रत्यारोप लगाइरहेको बेलामै लकडाउन यहाँ पनि नेपालमा पनि हाम्रो भयो। भइसकेपछि ठाउँ ठाउँमा मुस्लिम मस्जिद र मदरसामा साथीहरू फस्नुभयो। फसिसकेपछि हाम्रो सङ्गठनको साथीहरू जुन जुन जहाँ जहाँ हुनुहुन्छ त्यहाँलाई हामी अपिल पनि गऱ्यौँ, त्यहाँ निर्देशन पनि गऱ्यौँ। उहाँहरूले सरकारले बनाएको क्वारेन्टाइनमा क्वारेन्टाइन गरिदिने, प्रत्येक सूचना चाहिँ प्रत्येक स्थानीय प्रशासनमा सबैलाई दिइहाल्ने, त्यो हामी निर्देशन गर्दा गर्दै काठमाडौँको केही साथीहरूले, अरू हाम्रो बिचका साथीहरूले होइन मस्जिद र मदरसामै क्वारेन्टाइन गरौँ भनेर सरकारलाई जानकारी गराउँ, त्यस्तो खाले कुरा चाहिँ त्यहाँ सम्प्रेषण भइसकेपछि उहाँहरू मस्जिद र मदरसामा सरकारको निगरानीमा क्वारेन्टाइन हुनुभयो। अब केही दिनपछि उहाँको बिचमा क्वारेन्टाइन भएको साथीहरूको बिचमा केही प्रब्लम देखियो र उहाँलाई क्वारेन्टाइनको लागि जो जुन चेक गर्ने, हाम्रो चेक जाँच गर्ने स्वास्थ्यमा जानुभयो। स्वास्थ्य हस्पिटलमा गइसकेपछि उहाँबाट केही 3 जनाको नाम चाहिँ पोजिटिभ देखियो। अब त्यो एउटै समुदायको भएको कारणलाई अब यता हाम्रो मित्र राष्ट्रको मिडियाले दुष्प्रचार गरिरहेको छ, एउटा समुदायमाथि चाहिँ अट्याक गरिरहेको छ, दुष्प्रचार गरिरहेको बेलामा त्यही मस्जिद र मदरसाबाट भेटिएको कारणले मुस्लिम समुदायप्रति जुन यहाँ एउटा खलबलाउने, एउटा दुष्प्रचार गर्ने, सरकारलाई जो है बदनाम गर्ने र मुस्लिम समुदायलाई बदनाम गर्ने त्यस्तो खाले जुन काम गर्ने मिडिया हो, मिडिया र केही व्यक्तिहरूले मुस्लिम कम्युनिटीलाई बदनाम गर्ने एउटा मौका पायो। उहाँले सुरुवात त्यहीबाट सुरु गर्यो। मुस्लिम कम्युनिटीको जमातीहरू त्यो सबै उसमा लुकाइएको छ, मदरसामा लुकाइएको छ, मस्जिदमा लुकाइएको छ, त्यस्तो कहीँ पनि त्यस्तो थिएन। सबै सरकारको जानकारी हाम्रो गल्ती कहाँ भयो, कुन ठाउँमा हामी बुझ्न सकेनौँ, हाम्रो केही साथीहरूले बुझ्न सकिएन, त्यस्तो त्यस्तो निर्देशन गरिदियो त्यहाँ कि मस्जिद र मदरसामै क्वारेन्टाइन हो, सरकारको निगाहमा हुने, त्यसमा कहीँ न कहीँ फरक आयो। मस्जिद मदरसाबाट चाहिँ हाम्रो चाहिँ केही क्वारेन्टाइनमा पोजिटिभ पाइएको कारणले दुष्प्रचार गर्ने चाहिँ मौका पाएपछि दुष्प्रचार गर्न सुरु गरियो र मुस्लिम समुदायलाई माथि चाहिँ झुट्टा आरोप कि मुस्लिम समुदाय र जमातले जो है यस्तो कोरोना फैलाइरहेको छ, त्यसमा चाहिँ देखियो, त्यो चाहिँ मुछ्ने काम गरियो। रियलमा त्यो चाहिँ रियलिटी थिएन, किनकि म उदयपुरको मेयरसँग चाहिँ म कुरा गरेँ, उहाँले पनि जो है स्पष्ट कुरा गर्नुभयो, हाम्रो चाहिँ क्वारेन्टाइन हाम्रो निगाहमा छ, सरकारको जो है देखरेखमा छ। अब गल्ती त्यही भएछ कि मस्जिद र मदरसामा मुस्लिम साथीहरूलाई मस्जिद मदरसामा राखेको कारणले मस्जिद र मदरसा बदनाम भयो, त्यस कारणले मुस्लिम समुदाय बदनाम भयो। त्यसमा चाहिँ हाम्रो साथीहरूको पनि ध्यान जानु पर्थ्यो, गएन। म आफ्नो यो खास गरी मिथिला टिभीबाट चाहिँ यो टेलिभिजनबाट म आफ्नो चाहिँ के शब्द राख्न चाहन्छु, हाम्रो आफ्नो देशवासीहरूलाई, आफ्नो देशवासीलाई अपिल गर्न चाहन्छु कि नेपाली मुस्लिमलाई भारतीय मिडियाको आँखाले होइन, नेपालीपनको आँखाले हेरिदिनुपर्छ।
प्लिज प्लिज सर प्लिज।
त्यो मेरो चाहिँ उहाँसँग अपिल छ मेरो चाहिँ।
यहाँले विशेष गरेर छिमेकी राष्ट्रको मिडिया भनेर यहाँले जुन लक्षित गर्नुभयो, यहाँले लक्षित गरेको के भारतीय मिडियाहरूलाई हो अध्यक्षज्यू?
हजुर हजुर, मिडिया त्यहाँ फेक न्युजहरू इलेक्ट्रोनिक मिडियादेखि फेसबुकदेखि सबैमा त्यस्तो कुरा आयो।
अब हजुर हजुर,
हाम्रो चाहिँ यसको असर चाहिँ नेपालमा पनि पर्यो।
विशेष गरेर भारतीय फेसबुकमा अथवा अनलाइनमा मात्रै आयो कि मिडियाहरूले नै त्यो खालको एउटा दुस्साहस भनौँ अथवा दुष्प्रचार गरिदिए के होला अध्यक्षज्यू?
यो त दुष्प्रचार उताको मिडियाले त 100% गरिरहेकै छ, त सबैले थाहा छ कुरो चाहिँ।
भन्नाले अहिले पनि त्यो कार्य भइराखेको छ।
फेरि हजुर अहिले पनि भइरहेको छ,
भन्नाले नेपाली मुस्लिमहरूलाई, नेपालमा बसोबास गर्ने मुस्लिमहरूलाई भारतीय माध्यमहरू विशेष गरेर यो मिडियाहरूले, टेलिभिजनहरूले बदनाम गर्ने खालको क्रियाकलाप अहिले पनि छोडेका छैनन् भन्ने यहाँको आशय हो अध्यक्षज्यू?
एकदम एकदम क्लियर छ यसमा चाहिँ। अहिले पनि त्यही गरिरहेको छ। त्यसमा चाहिँ हाम्रो त्यही म अपिल गरेँ, हाम्रो नेपाली मुस्लिमलाई चाहिँ बदनाम गर्ने जुन उहाँको मिडियाले पनि र फेसबुकदेखि जो है तमाम इलेक्ट्रोनिक मिडियाले पनि जो जुन काम गरिरहेको छ, अहिले पनि उहाँको IT सेलले काम गरिरहेको छ, त्यो चाहिँ बन्द गर्नुपर्छ। त्यसमा सरकारको ध्यान जानुपर्छ। यस्तो चाहिँ दुष्प्रचार गर्ने नेपालमा खास गरी चाहिँ दुष्प्रचार गर्ने यस्तो मिडिया, यस्तो चाहिँ व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्छ।
अब मैले फेरि यसैमा अलिकति यो गम्भीर विषयवस्तु भएको हुनाले, किनकि नेपालमा विभिन्न जात जाति बसिन्छ र नेपालमा बसोबास गर्ने विशेष गरेर 123 भाषी, 125 जाति र 123 भाषी बसोबास गर्ने यो एउटा जातीय रूपमा विराट भूमि हो र होला हामी भूमिको हिसाबले, क्षेत्रफलको हिसाबले सानो हौला, तर भाषा भाषी र जात जातिको हिसाबले यो नेपाल भनेको एउटा विराट र लगभग लगभग संसारकै ठुलो विविधता भित्रको एउटा मुलुक पनि हो। र हामीले के पनि गरेका छौँ भने सबै जाति, सबै भाषी, सबै धर्मलाई समान रूपले रेस्पेक्ट गर्छौँ। एउटा हिन्दू गएर मुस्लिमकोमा राम्रोसँग उसले चाहिँ मुस्लिम संस्कारलाई आफ्नो हिन्दू संस्कार जस्तै जसरी पचाउन सक्छ, त्यस्तै गरेर एउटा मुस्लिमले हिन्दू संस्कारमा आएर मुस्लिम संस्कार जस्तो छ त्यस्तै गरेर हिन्दू संस्कारलाई पचाउन सक्ने र त्यस्तै गरेर विविध यहाँका जात जाति र भाषा भाषीलाई हामीले समान रूपले सबैले व्यवहार गर्ने यो हाम्रो भूमि हो। त्यसो भएको हुनाले यो हाम्रो भूमि र हाम्रा जात जातिभित्र कसैले खेलवाड गर्छ भनेदेखि आम नेपालीलाई त्यो स्वीकार्य हुँदैन। आदरणीय दर्शक महानुभावहरू, जस्तै अहिले मुस्लिम सङ्गठनको केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको छ, भारतीय जुन मिडियाहरूले हामीप्रति जुन खालको विशेष गरेर नेपाली मुस्लिमहरूप्रति जुन प्रहार गरिरहेका छन् यो कदापि सही हुँदैन। र हामी पनि भन्छौँ मिथिला नेपाल टेलिभिजनको तर्फबाट आदरणीय भारतीय सञ्चार माध्यमका मित्रहरू हो, तपाईहरूले पनि बुझ्न आवश्यक छ, यो हाम्रो भूमिमा तपाईहरूले कुप्रचार गर्न छोड्नुहोस्, किनकि हामीले देखेका छौँ नेपालीहरू यति बहादुर, यति वीर छन् र यति सहनशील छन् र सबैले सबैलाई सम्मान गर्छन्। र तिमीहरूकै देशमा थियो एउटा बाँदरको पुछारमा आगो लगाउँदाखेरिमा जुन तिमीहरूले भोगेको यो धार्मिक कथा पनि हो, पुछारमा लगाउँदाखेरिमा लङ्का जलेको अवस्था तिमीहरूले देखेका छौ कि छैनौ? भारतीय मिडियाहरूलाई मिथिला नेपाल टेलिभिजनको तर्फबाट म प्रस्तोता हिराबहादुरले यसरी औँला ठड्याउँदैछु, तपाईहरूले हाम्रा जात जातिमाथि, भारतीय मिडियाहरूले हाम्रा जात जातिमाथि यो प्रचार गर्ने काम बन्द गर्नुहोस्, किनकि हामी तपाईँमाथि जाइ लाग्दैनौँ, हामी हाम्रो लागि गरी खाने मान्छे हौँ। तर हामीमाथि कसैले दुष्प्रचार गर्छ र जाइ लाग्छ भने नेपालीहरू गोर्खाली हुन्, तिमीहरूले बुझेका छौ। गोर्खालीहरूले धेरै ठाउँमा धेरै व्यक्तिको च्यान खनेर पनि आएका जातिहरू यहाँ बस्छन्। यो कुरा बुझ्न विशेष गरेर मैले भारतीय माध्यमहरूलाई म आग्रह गर्छु, हाम्रा नेपाली मुस्लिम दाजुभाइहरूलाई प्रहार नगरियोस्। त्यो नेपाली मुस्लिमलाई गरिएको प्रहार होइन, त्यो आम नेपाली 3 करोड नेपालीहरूलाई प्रहार गरिएको त्यो प्रहार हो भनेर नेपालीहरूले बुझ्ने गर्छन्। यो विपदको बेलामा तिमी कहाँ पनि विपद परेको छ, हामी कहाँ पनि विपद परेको छ, यो विश्वभरि नै विपदको बेलामा तिमीहरू नखेल, खेल्नेहरूलाई नेपालीले चिन्ने गर्छन्। त्यही भएर थाहा पाउनुपर्छ, भारतीय सरकारले पनि, भारतको सरकारले पनि थाहा पाउनुपर्छ र नेपालको सरकारले पनि थाहा पाउनुपर्छ। नेपाली आम जनताले भारतलाई हेर्ने दृष्टिकोण किन यस्तो भइराखेको छ? हामीले भन्छौँ रोटी बेटीको समस्या, अनि हामीमाथि खनिने, हाम्रो एउटा जातिमाथि खनिने र अनि रोटी बेटीको समस्या के अरे यो हाम्रो सम्बन्ध हो भन्ने। त्यसो भएको हुनाले सचेत हुन म हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम भारतीय मिडियाले जसले हामीलाई प्रहार गरेको छ, हाम्रो मुस्लिम दाजुभाइहरूलाई प्रहार गरेको छ, त्यो हामीलाई पाच्य छैन भन्ने हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट आह्वान गर्न चाहन्छु। र यसरी नै फेरि म हाम्रो अध्यक्षज्यूसँग म फेरि सम्पर्कमा गएँ र मैले जुन यहाँले जुन खालको एउटा पीडा यहाँले हामीलाई हाम्रो मिडियामा यहाँले राख्नु भएको छ, विशेष गरेर नेपाली जनसमुदायबाट त्यो खालको व्यवहार व्यक्त भएको यहाँले महसुस गर्नुभएको छ कि छैन अध्यक्षज्यू?
यहाँबाट केही अब म सबैले त म भन्दैनौँ, जो केही यहाँ पनि मिडिया र खास गरी यो इलेक्ट्रोनिक हाम्रो मिडियाहरू र फेसबुक मार्फत, अनलाइन मार्फत केही न केही
विशेष गरेर फेसबुके मिडिया।
फेसबुकै मिडिया, सही कुरो भन्नुभयो, फेसबुकै मिडियाहरूले केही न केही दुष्प्रचार, यस्तो चाहिँ दुष्प्रचार गरेर त्यो भाइहरूलाई पनि, त्यो मिडियालाई म पनि रिक्वेस्ट गर्छु, कम्तीमा हाम्रो देश नेपाललाई यो सद्भाव बिगाड्ने खालको चाहिँ सम्प्रेषण नगरिदिनु चाहिँ अपिल गर्छु। या उहाँले जानी जानी त्यस्तो गरिरहनु भएछ भने चाहिँ म सरकारलाई पनि
हजुर सुनिराख्नु भएको छ हजुरले? हेलो, अहिले लगभग हाम्रो अहिले सम्पर्क हामीले कोसिस गरिराखेका छौँ र आदरणीय दर्शक महानुभावहरू, अहिले हाम्रो मुस्लिम सङ्गठनको केन्द्रीय अध्यक्षज्यूसँग अलिकति सम्पर्क टुटेको छ र हामीले यो पनि आग्रह गर्छौँ कि यहाँहरूलाई हाम्रा नेपाली समुदायमा बस्ने मुस्लिम समुदायलाई आक्रमण नगरियोस्। उहाँ पनि हाम्रा दाजुभाइहरू नै हुनुहुन्छ, उहाँहरू पनि। त्यसो भएको हुनाले म यहाँहरूलाई यो आग्रह गर्दछु आदरणीय दर्शक महानुभावहरू। र फेरि हाम्रो म उहाँको सम्पर्कमा जाने कोसिस गरिराखेको छु।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
अहिले म उहाँसँग अझै पनि म उहाँको सम्पर्कमा जाने कोसिस गरिराखेको छु। आदरणीय दर्शक महानुभावहरू, अहिले उहाँ हाम्रो सम्पर्क विच्छेद भएको अवस्था हो र हामीले कोसिस गर्छौँ उहाँको भावना राख्नको लागि। हेलो, हेलो,
हजुर
हजुर सर, अहिले सुन्नु भएको छ सर हजुरले?
हजुर।
धन्यवाद सर। अलिकति हाम्रो विविध अब यो टेक्नोलोजी भनेको यस्तै हुन्छ सर, अब अलिकति यो हामी बिचमा थोरै 1-2 मिनट हाम्रो सम्पर्क विच्छेद हुन पुग्यो, फेरि हामी जोडिन आइपुग्यौँ। र मैले आम नेपाली जनसमुदायलाई चाहिँ नि जुन खालको भारतीय मिडिया र केही फेसबुकै माध्यमले जुन एउटा दुष्प्रसार गरे जुन सामाजिक सद्भाव बिगार्नको लागि, तर नेपाली आम जनसमुदायले त्यसलाई कसरी लिनुभएको यहाँले महसुस गर्नुभएको छ?
आम नेपाली रियलमा कहीँ न कहीँ प्रश्न दिए काठमाडौँका यो खास गरी उदयपुरको घटनाले मर्माहित बनाएर एउटा हाम्रो मुस्लिम कम्युनिटीबाट कहीँ केही कम्प्लिट भइरहेको छैन, त्यसमा चाहिँ ख्याल गरौँ चाहिँ। त्यस्तो हेर्दाखेरि रियलमा प्रत्येक ठाउँमा, चाहे वो घटना
सरको अहिले अलिकति साउन्ड अलिक क्लियर आएको छैन, अलिकति त्यहाँको केही।
होस्, प्रत्येक ठाउँमा
हजुर सर, अहिले आयो सर, आयो हजुर।
नेटवर्कले अब त्यहाँको चाहिँ मिडिया, त्यहाँ उदयपुरदेखि प्रत्येक ठाउँमा जुन एउटा त्रास भित्र जमातको त्यो पनि क्लियर भइसकेछ। त्यो जमातबाट त्यो चाहिँ कुरो आएकै होइन, उहाँ एउटा विद्यार्थी विदेशबाट आएको विद्यार्थीबाट त्यो चाहिँ सरेको हो। खास गरी मुस्लिम समुदाय यो मामलामा सचेत छ। हामी हाम्रो
फेरि हाम्रो सम्पर्क टुट्या जस्तो लाग्यो, उहाँ भएको ठाउँमा नेटवर्कले त्यति राम्रो काम नगरेको जस्तो लाग्यो आदरणीय दर्शक महानुभावहरू। र अझै पनि हामी उहाँसँग जोडिनको लागि हामी प्रयत्नरत रहनेछौँ। र सरले सुनिराख्नु भएको छ सर अहिले? अब मैले फेरि अझै पनि मैले उहाँसँग सम्पर्कमा म गइराखेको छु।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समय
पछि पुनः डायल गर्नुहोला।
अब उहाँले अहिले पनि हाम्रो सम्पर्कमा आउन म कोसिस गर्दैछु उहाँसँग जोड्नको लागि र हामीले उहाँसँग
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
Subscriber you have dialed is busy.
Please dial again later.
अहिले उहाँसँग हामी यो सम्पर्कमा जाँदैछौँ। आशा छ उहाँ फेरि हामी सम्पर्कमा जोडिनेछौँ उहाँसँग। र
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
आदरणीय दर्शक महानुभावहरू, र अहिले लगभग लगभग उहाँ हामी यहाँहरूलाई के आग्रह गर्छौँ भने आदरणीय दर्शक महानुभावहरू, यो
केही समयपछि पुनः डायल गर्नुहोला। Please try again later. तपाईँले डायल गर्नुभएको नम्बर
अहिले व्यस्त छ। केही समय।
पछि पुनः डायल गर्नुहोला।
अहिले यो हाम्रो जुन अतिथि हुनुहुन्थ्यो मुस्लिम सङ्गठनको अध्यक्ष, उहाँ अहिले अलिकति सम्पर्कबाट बाहिर जानुभएको छ।
Subscriber you have dialed is busy. Please try again later.
आशा छ हामी उहाँलाई जोड्ने प्रयत्न गरिराखेका छौँ। अझै पनि उहाँले गम्भीर गम्भीर विषयवस्तुहरू उहाँले उठाइराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी आशा छ अझै पनि उहाँका भावनाहरूलाई हामीले समेट्नेछौँ, उहाँको भनाइलाई हामीले समेट्नेछौँ र सम्पर्कमा ल्याउनको लागि हामीले कोसिस गरिराखेका छौँ। र अझै अहिले उहाँ लगभग सम्पर्कमा सर सुन्दै हुनुहुन्छ सर अहिले?
हजुर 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 सुने।
हाम्रो नेटवर्कले त्यति राम्रो यताको भन्दा पनि त्यता केही गडबड भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ नि। हजुर हजुर, अनि उहाँले यहाँले भन्दै हुनुहुन्थ्यो, त्यसलाई कन्टिन्यू गरौँ न सर।
अब उदयपुरको एउटा चाहिँ जमातमाथि जुन एउटा पोजिटिभ देखियो, देखिसकेपछि मुस्लिममा रियलमा कहीँ न कहीँ अब त्रास पनि आयो, यो किन त्यस्तो भइरहेको हो। अब उहाँहरू क्वारेन्टाइनमै बस्नुभएछ, त्यहाँ हाम्रो सरकारकै निगाहमा बस्नुभएछ। त्यसपछि चाहिँ उहाँको पनि अहिले रिपोर्ट आएछ, राम्रै छ। अहिले चाहिँ रिपोर्टमा क्लियर, मेरो जानकारी अनुसार चाहिँ क्लियर भइसकेछ। उहाँहरूलाई पोजिटिभ छन् देखिएन र जुन एउटा लक्षण सुरुवातको लक्षण चाहिँ देखिएको थियो त्यो लक्षण रियलमा चाहिँ
फेरि उहाँ हाम्रो सम्पर्कबाट सर सुन्दै हुनुहुन्छ, उहाँ सम्पर्कबाट टुटे जस्तो लाग्यो फेरि मलाई। र अब आशा छ अझै हामीले उहाँलाई जोड्ने प्रयत्न गरिराख्नेछौँ आदरणीय दर्शक महानुभावहरू। र हाम्रो प्रयत्न निरन्तर सकेसम्म उहाँसँग यो विषयमा क्लियर क्लियर कुरा गर्ने हामीले कोसिस गरिराखेका छौँ आदरणीय दर्शक महानुभावहरू। र अझै पनि हामी उहाँसँग सम्पर्कमा जान्छौँ र उहाँले यो मुस्लिमहरूप्रति जुन खालको व्यवहार गरियो, मुस्लिमहरूप्रति जुन खालको प्रहार गरिएको छ, यो प्रहारलाई यो मुस्लिमहरूलाई मात्रै गरिएको प्रहार होइन, यो प्रहार आम नेपाली जनमानसलाई गरिएको प्रहार हो भन्ने हामीले बुझेर उहाँसँग हामी
तपाईँले डायल
भएको नम्बर अहिले व्यस्त छ।
अझै पनि उहाँसँग हामी सम्पर्कमा जाने कोसिस गर्छौँ।
पछि पुनः डायल गर्नुहोला।
आदरणीय दर्शक महानुभावहरू, उहाँका भनाइ पक्कै पनि हामीले स्पष्ट रूपमा आम जनतामाझ राख्ने, आम जनसमुदायमाझ हामीले राख्ने हाम्रो प्रयत्न रहिराखेको छ र उहाँलाई अझै पनि हामी सम्पर्कमा ल्याउने कोसिस गरिराखेका छौँ र उहाँको भावना हामीले उहाँको भावनालाई समेट्ने हाम्रो प्रयत्न जारी छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ अलिकति केही यस्तो गडबडहरू आइराखेको छ। सम्भवतः मलाई लाग्छ हाम्रो आदरणीय अतिथिज्यूलाई केही समस्या पर्यो कि जस्तो लागेको छ हामीलाई। अब फेरि पनि हामी सम्पर्कमा जाँदैछौँ। हेलो, हजुर सर, सुन्दै हुनुहुन्छ सर?
हजुर हजुर चाहिँ
ठिक छ। अलिकति हामीलाई यो विविध कारणले के गडबड आयो, त्यतातिरको गडबड हो नै जस्तो लाग्छ मलाई चाहिँ नि। यहाँ त खासै त्यस्तो समस्या केही आएको छैन। यहाँले उदयपुरको कुरा भन्दै हुनुहुन्थ्यो छोटोमा, त्यो उदयपुरको अझै त्यसलाई सारांशमा भनिदिनु नि सर छोटोमा।
यतै समस्या होला चाहिँ। अब उदयपुरको खास गरी यो जुन एउटा आरोप आएको थियो त्यो पनि यही स्वास्थ्य विभागले त्यो चाहिँ यो क्लियर गरिसकेको छ। त्यसमा पोजिटिभ चाहिँ कहाँ विद्यार्थी, कुनै विद्यार्थी विदेशबाट आएको विद्यार्थीबाट जो है त्यो सरेको हो, उहाँ जमातीबाट सरेको होइन, त्यो क्लियर भइसकेको छ नि त यो चाहिँ
ए भनेपछि उदयपुरमा जुन खालको त्यहाँ जुन सङ्क्रमण देखियो त्यो मुस्लिम समुदायबाट होइन र बाहिरबाट आउनुभएको एकजना विद्यार्थी हुनुहुँदो रहेछ, त्यो कारणले चाहिँ नि भएको हो भन्ने यहाँको आशय हो अध्यक्षज्यू?
एकदम। हजुर हजुर हजुर, त्यो क्लियर पनि भइसकेको छ त्यसो चाहिँ
यहाँलाई धन्य। ए भन्नाले यो कुरा डिक्लियर पनि भइसक्यो।
भइसक्यो।
पक्कै पनि हामी फेरि यहाँको भनाइलाई के पनि गर्छौँ भने चाहे त्यो उदयपुरमा होस् आदरणीय दर्शक महानुभावहरू हो, चाहे त्यो वीरगन्जमा होस्, चाहे त्यो काठमाडौँ, जहाँ भए पनि यो मुस्लिमको कारणले आउने कोरोना भाइरस मुस्लिमले ल्याउने होइन, कुनै जातिले ल्याउने होइन, हिन्दूले ल्याउने होइन, त्यो बुद्धिस्टले ल्याउने होइन, यो सम्पूर्ण मानवलाई छत विच्छत बनाउने एउटा भाइरस हो। यसले न हिन्दूलाई छोड्छ, न मुस्लिमलाई छोड्छ, न बुद्धलाई के अरे बुद्धिस्टलाई छोड्छ, न इसाईलाई छोड्छ। यदि मुस्लिमलाई यदि त्यसले मुस्लिमको कारणले भएको हो भने मैले थोरै प्रश्न के राख्न चाहेँ भने विशेष गरेर हाम्रो यो छिमेकी राष्ट्रको मिडियाहरूप्रति पनि लक्षित पनि हो यो मेरो। जस्तै यसको उत्थान भनेको, यसको उत्पत्ति भनेको चाइनाको वुहानमा भएको थियो, त्यहाँ मुस्लिम जातिबाट यो आएको थिएन। त्यस्तै गरेर अहिले हामीले देखेका छौँ विश्वमा सबैभन्दा बढी प्रभावित हुने जुन हामीले देखेका छौँ शक्तिशाली राष्ट्र अमेरिकालाई यस्तो अवस्थामा बनाइरहेको छ, त्यो मुस्लिम जातिबाट आएको होइन। त्यस्तै गरेर हामीले बेलायतलाई देखेका छौँ, यो मुस्लिम जातिबाट आएको होइन। त्यस्तै गरेर हामीले स्पेनमा देखेका छौँ, यो मुस्लिम जातिबाट आएको होइन। यो कुनै पनि जातिको कारणले यो आउने बिमार होइन, यो एउटा मानव नाशक एउटा चाहिँ नि भाइरस हो। त्यसो भएको हुनाले कसैप्रति पनि लक्षित नगरौँ र संयमित हौँ र यदि यस कारणले सामाजिक दङ्गा भट्काउने, सामाजिक दङ्गा चाहिँ नि मा फसाउने कुनै पनि दुष्प्रयास गरिन्छ भने नेपाली जनतालाई त्यो चाहे त्यो नेपालभित्रैबाट होस् चाहे त्यो बाहिरबाट होस्, यो नेपाली जनमानसलाई यो पाचे हुँदैन भन्ने हाम्रो यस मिथिला नेपाल टेलिभिजनको ठहर छ। त्यसो भएको हुनाले पुनः म फेरि हाम्रो अध्यक्ष मुस्लिम सङ्गठनको केन्द्रीय अध्यक्षसँग जोडिन गएँ फेरि। र मैले यहाँसँग जस्तै योभन्दा अगाडि एउटा जनकपुरमा पनि घटना घटेको थियो र त्यसको बारेमा यहाँले सुन्नुभएको पनि होला। त्यस्तै गरेर हामीले एउटा हाम्रो ताज मोहम्मदसँग पनि हामीले यो कुरा गरिराखेका थियौँ र फेरि उहाँ हाम्रो सम्पर्कबाट उहाँ बाहिर जानुभएको छ आदरणीय दर्शक महानुभावहरू। र पटक पटक हामीले उहाँसँग सम्पर्क गर्दाखेरिमा सम्पर्क विच्छेद भइराखेको छ। फेरि हामीले उहाँलाई यो
तपाईँले डायल गर्नुभएको
नम्बर अहिले केही क्षणपछि पुनः डायल गर्नुहोला।
ल्याउने प्रयत्न हामीले गरिराखेका छौँ र यो कुराहरूलाई प्रष्ट बनाउनको लागि हामीले भर मरदूर हाम्रो प्रयत्न रहिराख्नेछ।
The subscriber is not Please try later.
आदरणीय दर्शक, आदरणीय दर्शक महानुभावहरू, हामीले यो प्रयत्न गरि नै रहन्छौँ र कम्तीमा पनि एउटा फ्याक्ट कुरो आओस् भन्ने हाम्रो चाहना छ र अब यसलाई हामीले सकेसम्म थोरै समराइज पनि गर्नेछौँ र किनभने उहाँको पटक पटक हाम्रो यस सम्पर्कबाट उहाँ विच्छेद हुनुभएको छ र लगभग लगभग हामीले अझ एउटा के प्रयत्न गर्छौँ भने उहाँलाई हाम्रो यस माध्यमसँग हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020सँग जोड्नको लागि हामीले निरन्तर प्रयास हामीले गरिरहेको छौँ र यो जारी गरिरहेको छौँ।
तपाईँले डायल
र फेरि पनि मेरो के आग्रह छ भने हामीले जनकपुरमा एउटा घटना घटेको थियो, त्यसलाई पनि हामीले मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत र आम जनमानसमा राखी पनि सकेका छौँ। त्यस्तै गरेर ताज मोहम्मद मिया मार्फत पनि जुन पूर्व हज कमिटीको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ मार्फत पनि हामीले चाहिँ यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामीले उहाँ एक खालको चाहिँ मुस्लिमप्रति, मुस्लिम समुदायप्रति गरेको व्यवहारलाई हामीले प्रत्यक्ष रूपमा राखेका छौँ। त्यस्तै गरेर जुन जुन नगरपालिकामा मुस्लिम बस्ती अलिकति प्रभाव छ, प्रभाव भएको ठाउँ छ, त्यो ठाउँका हामीले नगरपालिका, गाउँपालिका र विभिन्न चाहिँ उपमहानगरपालिका र महानगरपालिकामा हामीले चाहिँ सम्पर्क विस्तार गरेर त्यहाँको जनजीवनलाई सामान्य पार्नको लागि यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामी जोडिराखेका छौँ। र म हिराबहादुर थापा जुन प्रस्तोता छु, मैले पनि आफ्नो बल बुताले र बाहुबलले भ्याएसम्म यो परिस्थितिलाई, यो जटिल अवस्थालाई कसरी सरल बनाउन सकिन्छ र यो जात जाति मा देखिएको जुन एउटा अविश्वास जुन क्रिएट गर्न खोजिएको छ, अविश्वास सिर्जना गर्न खोजिएको छ, यो कदापि हामीलाई चाहिँ नि स्वीकार्य छैन भन्ने हामीले फेरि एकदम दृढताका साथ मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामी व्यक्त गर्न चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, लगभग अब हामीले उहाँसँग सम्पर्कमा जान सकेनौँ किनकि उहाँको नेटवर्कमा केही समस्या आयो र फेरि अहिलेलाई हामी यही कार्यक्रमबाट यति नै उहाँको जे जति भावना आयो यसलाई यहाँहरूले बुझिदिनु होला, हेरिदिनु होला र हाम्रा भावना यहाँहरूलाई बुझ्नको लागि आग्रह गर्दै यस्तै कार्यक्रमहरू जसले जात जाति र विभिन्न जात जातिमा एउटा अविश्वास सिर्जना गर्न कोसिस गर्नुहुन्छ तिनीहरूका विरुद्धमा, तिनीहरूका लागि हामीले समाजमा उदाङ्गो पार्नको लागि मिथिला नेपाल टेलिभिजन सदैव लाग्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै, यहाँहरूमाझ प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई म यो कार्यक्रमबाट बिदा हुन्छु र यो कार्यक्रम यहाँहरूले निरन्तर हेरिदिनुहोला र हाम्रो युट्युब मार्फत पनि यो कार्यक्रम हामीले प्रसारित गर्छौँ र त्यहाँ युट्युबलाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रमबाट बिदा हुन्छु। हस् त, यहाँहरूलाई नमस्ते र फेरि यस्तै कार्यक्रम लिएर आउनेछु।